सञ्चारकर्मी मित्रहरूलाई पुनः हार्दिक धन्यवाद छ। धेरै जिज्ञासाहरू अगाडि यहाँहरूको सम्बोधन भइसकेको छ। समग्रमा भक्तपुर जिल्ला अदालतको निर्वाचन तयारीको दृष्टिकोणबाट दुवै निर्वाचन क्षेत्रमा मतदानको लागि आवश्यक सम्पूर्ण तयारी पुरा भएको बेहोरा जानकारी गराउन चाहन्छु। यहाँहरूको अशक्त मतदाताहरूको लागि मतदान गर्नको लागि कस्तो सुविधा छ भन्ने सन्दर्भमा पुनः पनि यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने, निर्वाचन आयोगको निर्देशन निर्णय अनुसार एकजना यात्रु बोकेर मतदान केन्द्रसम्म जानको लागि त्यस्तो अनिवार्य सवारी पास लिनुपर्ने व्यवस्था रहेको छैन। त्यसकारणले मतदान अधिकृतसँग समन्वय गरेर स्थानीय स्वयंसेवकहरूसँग समन्वय गरेर यहाँहरूले पनि त्यसलाई संयोजन गरिदिनु भयो भने जुनसुकै अशक्त मतदाताको लागि मतदान गर्न कुनै असहज नहुने व्यवस्था मिलाएको व्यवस्था म अनुरोध गर्न चाहन्छु। अघि एउटा प्रसङ्ग निस्क्यो, निर्वाचन आचार संहिता उल्लङ्घन गरेर कसैले मत परिणाम आफ्नो पक्षमा पारेको रहेछ भने त्यसको उम्मेदवारी खारेज हुन्छ कि हुँदैन भन्ने ढङ्गको कुरा आयो। उम्मेदवारी खारेजको सम्बन्धमा विभिन्न चरणमा कानुनी व्यवस्थाहरू छन्। एउटा उम्मेदवारको मनोनयन पत्र दर्ता गर्दाकै अवस्थामा अन्तिम नामावली प्रकाशन गर्नुभन्दा अगाडि परेको उजुरीको आधारमा सुरुकै मनोनयन पत्र खारेज हुने एउटा व्यवस्था भयो। दोस्रो व्यवस्था भनेको मतदान सम्पन्न नहुँदै अथवा मतगणनाको कार्य सम्पन्न नहुँदै, मत परिणाम घोषणा नहुँदै कुनै उम्मेदवारको सम्बन्धमा कुनै अयोग्यताको प्रश्न उठ्यो भने त्यसलाई निर्वाचन आयोगले निर्णय गरे अनुसार उम्मेदवारी खारेज हुने कानुनी व्यवस्था रहेको र त्यसै अन्तर्गत हामीहरूले सबै परिचित छौँ, हामीहरूले जानकारी पाएका छौँ कि कुनै दलको समानुपातिक उम्मेदवार रहनुभएका एकजना व्यक्तिको प्रचलित कानुनले अयोग्यता घोषणा गरेको, प्रचलित कानुन बमोजिम कालो सूचीमा परेको, ब्याङ्कको कालो सूचीमा परेको व्यक्ति उम्मेदवार हुन अयोग्य रहेको भन्ने कानुनी व्यवस्थाको आधारमा त्यतिखेर भेरिफाई हुन नसकेको कारणले मनोनयन पत्र आयोगमा पेश भयो र त्यो सूची प्रकाशित भयो। पछि प्रमाण बुझ्दाखेरि त्यो कालो सूची रहेको भन्ने भेरिफाई भएपछि निर्वाचन आयोगले त्यो उम्मेदवारी खारेज गरेको व्यवहार यहाँहरूलाई थाहा छ। त्यसकारणले मत परिणाम नहुँदासम्म विभिन्न किसिमका अयोग्यताका उजुरी परे भने आयोगले निर्णय गर्छ। मत परिणाम प्रकाशित भइसकेपछि त्यसमा उजुरी परिसकेपछि त्यो उजुरीलाई प्रमाण हेरेर निर्वाचन सम्बन्धी विशेष अदालतले त्यसमा निर्णय गर्ने कुरा हो। त्यसमा अहिले नै यो खारेज हुन्छ हुँदैन भनेर भन्ने अवस्था हुँदैन। सुरक्षाको सन्दर्भमा अहिलेसम्मको भक्तपुरको सम्पूर्ण सुरक्षा तयारी पूर्ण छ। पहिलो घेरामा जनपद प्रहरी रहन्छ, जो स्थानीय रूपमै प्रत्येक मतदान केन्द्रमा निश्चित समूहमा स्थायी उपस्थिति रहन्छ। दोस्रो घेरामा 200-500 1-2 किलोमिटरको उपस्थितिमा पेरिफेरीमा सशस्त्र प्रहरीको टोली रहन्छ र त्यसको सँगसँगै समानान्तर रूपमा नेपाली सेनाको पनि निरन्तर निगरानी, मोबाइल निगरानी हुन्छ। त्यसकारणले भक्तपुर जिल्लाको हकमा एउटा टोली मतदान केन्द्रबाट निस्केको 5-7 मिनट नपुग्दै अर्को टोली त्यो क्षेत्रमा पुग्ने अवस्था भएको कारणले गर्दाखेरि मतदान केन्द्रमा कुनै किसिमको हुलदङ्गा अशान्ति भयो भने 5-7 मिनट नपुग्दै सुरक्षाको उपस्थिति हुने भएको कारणले भक्तपुर जिल्ला अन्तर्गतको मतदान केन्द्रमा निर्वाचन शान्तिपूर्ण रूपमा हुने कुरामा हामी विश्वस्त छौँ।
हाम्रो निर्वाचन अधिकारी सर कार्यक्रममा व्यस्त हुनुभएर आउनु भएन होइन। मतदाता शिक्षाको बारेमा सदर मत कस्तो, बदर मत कस्तो, त्यो पनि प्रकाश पारिदिनु।
सदरमत र बदरमतको सम्बन्धमा आयोगले मतगणना सम्बन्धी निर्देशिका बनाएर जारी गरेको छ। त्यो निर्देशिकामा निश्चित व्यवस्थाहरू गरिएका छन्, लामो छ र त्यो सँगसँगै निर्वाचन आयोगले केही दिन अगाडि मात्र निर्णय गरेर त्यो निर्देशिकामा उल्लेख भएका अतिरिक्त अन्य आधारहरू पनि, जहाँ सदर कस्तो अवस्थामा बदर हुने र कस्तो अवस्थामा मतपत्र सदर हुने भन्ने सम्बन्धमा अरू आधारहरू पनि तोकेर 5-6 पेजको अर्को परिपत्र पनि हिजो मात्र जारी गरेको छ। त्यो सम्बन्धमा यहाँहरूसँग बसेर मतगणना प्रारम्भ हुनुभन्दा अगाडि हामी फेरि छलफल गर्नेछौँ र त्यतिखेर यसलाई फेरि विस्तृत रूपमा हामी जानकारी गराउँछौँ। धन्यवाद।